एभिन्युज टेलिभिजनको कर्पोरेट आइकनमा कुरा गर्दै राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णप्रसाद शर्माले निकट भविष्यमै बैंकको सेयर सर्वसाधारणमा जारी गर्ने गृहकार्य भइरहेको बताए। मन्त्री परिषदबाट सेयर जारी गर्ने निर्णय भइसकेकाले अर्थ मन्त्रालयसँगको सहकार्यमा प्रक्रिया टुङ्गिन साथ काम अघि बढ्ने उनले जानकारी दिए। वाणिज्य बैंक सबैभन्दा बढी मुनाफा आर्जन गर्ने ठूलो बैंकको हैसियतमा पुगिसकेकाले यसको प्रतिफल सर्वसाधारणमा समेत बाँड्नका लागि सेयर बिक्री गर्न लागि उनको भनाइ छ।
हिजो हामी किन गएनौँ भने हामीसँग चाहिँ पुँजी नै ऋणात्मक थियो। ऋणात्मक पुँजी लिएर अब जनतालाई के दिने हैन? हाम्रो यो एउटा 100को सेयर किन्न 100को सेयर चाहिँ 2300 नेगेटिभ थियो। 2300 तिरिसकेपछि बल्ल 100 पाइन्थ्यो भन्यो भने त्यो अवस्थामा हामी नगएकै हो। तर अब अहिले चाहिँ हाम्रो स्थिति सबल छ। यो चाहिँ अब सरकारको ब्याङ्क भयो, पूर्ण स्वामित्व भएको हुनाले सेयरधनी त सरकार भयो। अनि हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गऱ्यौँ अब 30%मा हामी जानु पर्यो ऐनको प्रावधान पुरा गर्न। अनि सरकारको चाहिँ मलाई लाग्छ मन्त्री परिषदबाटै अब यो नेपाल सरकारको स्वामित्वमा रहेको 30% चाहिँ सर्वसाधारणमा जाने भन्ने निर्णय भइसकेको छ। र त्यसपछि चाहिँ त्यसको प्रक्रिया चाहिँ अर्थ मन्त्रालयमा निजीकरण समितिले तय गर्ने भन्ने कुरा भएको हुनाले यसको मोडालिटी कस्तो हुने त भन्ने सम्बन्धमा चाहिँ कामहरू भइरहेको अवस्था छ। त्यो तय भइसकेपछि अनि हामी आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्छौँ।
12 वर्षअघि वित्तीय अवस्था खराब भएर खारेज गर्ने सम्मको चर्चा चलेको वाणिज्य बैंकले वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गरिएपछि पुनर्जीवन मात्र पाएन, सक्षम बैंकका रूपमा पहिचान बनाएको छ।
त्यो बेला हाम्रो करिब 40 अरबको ब्यालेन्स सिट साइज थियो ब्याङ्कको कुल सम्पत्ति। अहिले हाम्रो झन्डै 143 अरब पुर्यायौँ, झन्डै 100 अरब प्लसले वृद्धि गर्न सफल भयौँ। त्यो बेला हाम्रो झन्डै 36 अरबको चाहिँ निक्षेप थियो, अहिले हाम्रो निक्षेप 125 अरब पुगिसक्यो। त्यो बेला कर्जा 26 अरब थियो, 26 अरबको कर्जामा 10 अरब मात्रै ब्याज आम्दानी हुने कर्जा थियो। अहिले हाम्रो 75 अरब, 75.5 अरब चाहिँ लोन पुगेको छ। हामी त्यतिखेर घाटामा थियौँ, अहिले 4.5 अरब हामीले नाफा गर्न सक्यौँ।
मौद्रिक नीतिले निर्धारण गरेको 2 वर्षभित्र चुक्ता पुँजी 8 अर्ब पुर्याउनु पर्ने प्रावधान अहिले नै पूरा गरिसकेकाले बैंकले भूकम्प पीडितका लागि आवास कर्जा दिन कोष खडा गरिसकेको छ। पुनर्निर्माण प्राधिकरणले आवासको नमुना तथा निर्माण सामग्री सम्बन्धी स्पष्ट व्यवस्था गरेपछि लक्षित वर्गलाई कर्जा दिने तयारीमा बैंक छ।
र हामीले चाहिँ यसको चाहिँ कार्यविधि बनाएर राखी पनि सकेका छौँ। खालि हामीले के गरिरहेछौँ भने अब सरकारको यो प्राधिकरणको पनि भर्खरै प्रमुख कार्यकारी नियुक्ति हुनुभयो। अब त्यसबाट ग्रामीण क्षेत्रमा अथवा त्यो क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ बस्तीहरू विकास गर्ने, कस्ता घरहरू बनाउने, नक्साहरू कस्ता हुने, त्यसमा उहाँहरूको कस्ता कच्चा पदार्थहरू राख्ने भन्ने खालको मोडालिटीहरू आउला भनेर हामी कुरिरहेका छौँ। हामी त वित्तीय साधन पुर्याउने मात्रै हो। अब त्यो सबै कुराहरू भइसकेपछि हामीले आफ्नो तर्फबाट गर्ने स्रोत साधनहरू छुट्याएर राखिसकेका छ र त्यो भइसकेपछि हामी सँगसँगै अगाडि बढ्न चाहिँ चाहन्छौँ।
राष्ट्र बैंकले भूकम्प पीडितहरूलाई आवास निर्माणका लागि प्रति परिवार काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपैयाँ ऋण 2% ब्याजदरमै उपलब्ध गराउने व्यवस्था मिलाएको छ।